नेपाल प्रेसको विशेष कार्यक्रम हामी कहाँ चुक्यौँमा यहाँहरूलाई स्वागत छ। आज देश रुमलिरहेको छ, कतै आन्दोलनको चटारो त कतै देशमा निर्वाचन गर्नको लागि त छाड मछाड, कतै जेन्जीहरूको आक्रोश त कतै विद्रोहीहरूको आवाज। यही बीचमा हामीले कार्यक्रम लिएर आएका छौँ हामी कहाँ चुक्यौँ, तथ्य अन्वेषण सत्य सम्प्रेषण नेपाल प्रेससँगै। आजको विशेष एपिसोडमा कुराकानी गर्नको लागि हाम्रो साथमा हुनुहुन्छ राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका केन्द्रीय संयोजक दुर्गा प्रसाईं सर। स्वागत छ यहाँलाई, नमस्कार।
नमस्ते,
आरामै हुनुहुन्छ?
आराम छ।
बिरामी हुनुहुन्छ भन्ने चर्चा छ,
होइन, बिरामी छैन अहिले खासै।
किनकि निर्वाचन हुँदैछ, तपाईँ त निर्वाचन नहुने भन्ने पक्षमा हुनुहुन्छ आजको दिनमा।
होइन, त्यो कुराले त म बिमारी भएको होइन, तर देश चाहिँ बिरामी भएको छ, त्यो स्वाभाविक हो होइन। अहिलेको स्थितिमा चुनाव हुनु भनेको यो चुनाव त 36 वर्ष भयो नि त होइन, तर यो खेलो नेपाली जनताले बुझेनन्, अहिले आएर बुझ्दैछन्। लगभग पढे लेखेका मान्छेहरूले बुझे है, जसले बुझ्यो त्यो भोट हाल्न जाँदैन। कुरो बुझ्यो कि? जो अहिले पनि बुझ्दैन नि त्यसले गर्दा भोट हाल्नु भनेको त्यो अन्न खानु, त्यो मान्छेले चाहिँ भात खाएको मान्छेले गएर भोट हाल्दैन।
2079 सालबाट तपाईँ सडकमा निस्किनुभयो, कसैलाई पनि बुझाउनै सक्नु भएन, किन सक्नु भएन?
होइन, मैले धेरै मान्छेलाई बुझाएँ। मैले 79 सालमा सडकमा निस्किँदाखेरि 16% 18% ब्याङ्कको ब्याज थियो, 7%मा पाउँ भनेको थियो, आयो। लघुवित्त र सहकारीको 28% थियो, त्यो 12देखि 15% गर भनेको थियो, 15%मा आयो। सुन बुझेँ, झुनिएर मान्छे मर्नु हुँदैन ब्याङ्कको ऋणको कारणले, गरी खान पाउनुपर्छ भनेको थियो, त्यो केही हदसम्म मिलाउँदै आएको छ। अहिलेको गभर्नर पनि राम्रो हुनुहुन्छ विश्व पौडेल, उहाँसँग पनि कहिले कहिले कुरा भइरहेको छ है, कसरी गर्दा राम्रो हुन्छ भनेर होइन। जस्तो ब्याङ्किङ सेक्टर पनि अहिले धेरै राम्रो सुध्रेको छ। जस्तो अस्ति ग्लोबल ब्याङ्कको सिइओ जो समथिङ रेग्मी हुनुहुन्छ, सुरेन्द्र रेग्मी, उहाँ पनि अहिले धेरै राम्रो एउटा सिइओमा पर्नुभएको छ। जस्तो नेभिल ब्याङ्कको मनोज गेवाली, सुरेन्द्र रेग्मी, ग्लोबल आइएमई ब्याङ्कको, उहाँहरू ब्याङ्क हाँक्ने त उहाँहरू हो नि त। त्यसले गर्दाखेरि उहाँहरू पनि अहिले सल्लाह गर्नुहुन्छ के गरेर गर्ने पर्छ जी होइन। तपाईँलाई हामीले उठाएको कुरा त अहिले पुग्यो, तपाईँले उठाएको कुरा त ब्याङ्क पनि जोगियोस्, पब्लिक पनि जोगियोस्, ब्याङ्क र पब्लिक जोगियो भने मुलुक जोगिन्छ होइन। त्यसले गर्दाखेरि हामी यो कुरामा निरन्तर छौँ र मान्छेले बुझिरहेछ। तर यो अहिले जुन आयो बिचमा जुन जेनजी मुभमेन्ट आयो, यो मुभमेन्ट आफै आएको मुभमेन्ट होइन, ल्याएको मुभमेन्ट हो।
तर यो त तपाईँ असफल भइसके पछाडि चैत 15मा तपाईँले देशै कब्जा गर्छु भन्नुभएको थियो, राजा ल्याउँछु भन्नुभएको थियो, सक्नु भएन, कहाँ चुक्नुभयो?
होइन हो, म चुकेको होइन, म होइन म भाग्नु पर्यो।
चुकेको हो भने तपाईँ त भाग्नु पर्यो।
तर ठुलो त्यही दिन मलाई मार्ने योजना र त्यही दिन जेनजीको अर्को मुभमेन्ट सिंहदरबारदेखि सर्वोच्च अदालत आगो लगाउने प्लान थियो, म भाग्दिएकोले गर्दाखेरि त्यो बाँच्यो।
तपाईँलाई मार्ने योजना चाहिँ कसको हो?
र मार्ने योजना छ त आयो त अहिले त मार्ने योजना कसको रहेछ र आज एकछिन आजको आवश्यकता चुनाव हो त, एकछिनलाई सिंहदरबारमा आएको लागि लु मेरो कुरा छोडिदिउँ। त्यही आन्दोलन बढ्छ, भोलि दुर्गा प्रसाईले देश कब्जा गर्छ, राज संस्था ल्याउँछ, हिन्दू राज्य आउँछ। किनभने अबको आवश्यकता राज संस्था र हिन्दू राज्य बन्यो भन्ने कुरो बुझिसकेपछि जेनजी मुभमेन्ट चलाइयो। जेनजी मुभमेन्टको उद्देश्य भनेको नि भ्रष्टाचारीलाई कारवाही गर भन्ने थियो होइन, फर्स्ट हो, सुशासनको कुरो थियो हो होइन, चुनावको कुरो थिएन नि, थियो थिएन नि।
थियो हो,
तर रातारात के भयो भन्दाखेरि चुनावको कुरो भयो।
त्यसो भए यो डिजाइन हो।
यो त पुरै डिजाइन हो नि,
त्यही त, यो डिजाइन गर्ने चाहिँ को हुन्?
अनि देखिरहेछ त गोविन्द केसीलाई सुताएको कसले? पश्चिमाले होइन, डिप स्टेटले गरेको होइन। अब त खुल्लाम खुल्ला भइसक्यो त। तपाईँको चाहिँ नि प्रचार प्रसार अमेरिकामा हुन्छ, युरोपमा हुन्छ त।
जसरी डाक्टर गोविन्द केसी सुत्थे, आज निकोलस पनि त्यसरी सुतिरहेछन्। तपाईँ र निकोलसको सेटिङ या कनेक्सन के हो?
मेरो केही कनेक्सन छैन। निकोलस त चुनावमा गइसके, उनलाई पनि चाहिएको चुनावै रहेछ नि त, हो कि होइन? चुनावमा नहुने मान्छे चाहिँ अहिले हामी सडकमा छौँ। यो देशलाई चुनाव चाहिँदैन भन्ने मान्छेहरू चाहिँ सडकमा छन्।
भनेको फागुनमा निर्वाचन हुन दिनुहुन्न।
होइन, निर्वाचन हुन दिनु होइन, जबरजस्ती निर्वाचन गराउनु र निर्वाचन हुनु, अटोमेटिक निर्वाचन हुनु र जबरजस्ती गराउनुमा फरक हुन्छ। जबरजस्ती गराएपछि एउटा तुस्त रह्यो।
तर सर, जनता त आज उत्साहित छन्, हेर्नुहोस्, निर्वाचनको लागि देशैभरि प्रचार प्रसार गरिरहेका छन्, निर्वाचन हुनुपर्छ, अब बालेन्द्र शाह प्रधानमन्त्री हुनुपर्छ भनेर जनताले भनिरहेका छन्।
एउटा काम गरौँ न, एउटा काम गरौँ होइन, एकछिन एकछिन एकछिन, एकातिर बालेन्द्र शाहको फोटो राखौँ प्रधानमन्त्री भनेर र धर्मनिरपेक्ष राज संस्था बिनाको धर्मनिरपेक्ष भनेर बालेन्द्र शाहको फोटो राखौँ, एकातिर दुर्गा प्रसाईको फोटो र हिन्दू राष्ट्रसहित राज संस्था भनेर राखौँ, कसकोमा भोट झर्दो रहेछ त्यहीँ भइहाल्छ नि।
त्यो कन्फिडेन्स छ।
त्यो फैसला भइहाल्छ नि, होइन? त्यो फैसला भइहाल्छ नि।
फेरि यो भन्दै गर्दा जनताले प्रश्न गर्छन् तपाईँ डन हो नेपालको अहिलेको?
होइन, म कसरी डन भएँ? मैले त सत्य कुरा उजागर गर्ने नै डन हो। फेरि डनको पनि डन, माफियाको पनि माफिया भन्छन् नि, हो।
डनको पनि डन, माफियाको पनि माफिया।
किनभने सत्य कुरा, किनभने यिनीहरूसँग डराउनु पर्ने छ। तपाईँलाई म आज एउटा कुरा भन्छु, कहाँ चुक्यो,
त्यही त, तपाईँ कहाँ चुक्नुभयो त्यही प्रश्न हो मेरो।
कहाँ चुक्यो भनेर तपाईँको प्रश्न छ नि। मुलुक कहाँ चुक्यो, नेताहरू कहाँ चुके? म हिजो भन्छु, हिजो एमालेलाई जग्गा दियो, एमालेलाई सहयोग गर्यो भनेर मिनबहादुर गुरुङको 13वटा भाटभटेनीमा आगो लगाएको होइन। आज कमल मालपानी भन्ने मारवाडीको गाडी चढ्यो, गाडी भनेको गुर्खावाला रहेछ, गुर्खावालाको गाडी रहेछ। एकताका बालेनले काठमाडौँ भ्यालीमा गुर्खा बन्द गर्ने भने होइन हो?
हो,
किन गुर्खा बन्द गरेको रहेछ भन्दाखेरि त कुरो त काहीँ न काहीँ गएर त मालपानीसँग ठोकिया रहेछ नि त मालपानी भनेपछि होइन, ठोकिएको देखियो, गाडी नै लिइसके।
भनेको बालेन्द्र शाहले मालपानी लिए।
अब गाडी नै आइसक्यो 43 नम्बरको गाडी, अब यहाँभन्दा लिनुपर्ने के छ? अहिले फर्काएर त हुँदैन होला।
चर्चा छ तपाईँले पनि नेपालको सबैभन्दा महँगो गाडी किन्दै हुनुहुन्छ भनेर।
होइन, चढ्छु त म मेरो पसिनाले चढेको छु नि त, कसैको बाउको सम्पत्ति चढे होइन, कुनै मालपानीले दिएको चढेको होइन, कुनै काला पानीले दिएको चढेको होइन। मैले त तपाईँको आफ्नो पैसाले पे गरेर किनेको चिज हो, आफ्नो मेहनतको कमाइले। त्यसले गर्दाखेरि तपाईँलाई म भन्छु त, म अहिले पनि हिँड्दाखेरि स्कर्टिङ यताउता गरेर 20 करोड जतिको गाडी हिँड्छ मसँग, मेरो आफ्नो पर्सनल प्रपर्टीको हिँड्छ, कसैले दोष लाउन सक्दैन। त्यो भन्दै गर्दा मलाई ब्याङ्कको ऋण तिर्न भन्छन्, तिरिरहेको छु। मैले अहिले एकैचोटि ऋण तिर्दै, सबैले ऋण तिर्दै भने ब्याङ्कले केमा लगानी गर्ने होइन?
ए भनेको ब्याङ्कप्रति दया जागिरहेको छ तपाईँलाई।
त्यसले होइन होइन, मलाई दया त आएको होइन, मलाई त्यस्तो दया छैन। मैले भन्न खोजेको ब्याङ्कहरू पनि चल्नुपर्छ, ब्याङ्क चलेन भने व्यवसाय चल्दैन, व्यवसाय ब्याङ्क भनेको एकअर्काका परिपूरक हुन् है, दुइटैले बाँच्नुपर्छ। तर मैले तपाईँलाई भन्न खोजेको के अहिलेदेखि मारवाडीको त लगानी रहेछ नि त। हिजो रानी ऐश्वर्यलाई विनोद चौधरीहरूको छत्र छाया थियो, विनोद चौधरीहरूको लगानी थियो, ब्रिफकेस लिएर उनीहरू साङ्घाई ग्रुप है, मलाई थाहा छ नि, साङ्घाई ग्रुप, ऊ दुग्गड ग्रुप र चौधरी ग्रुप जान्थ्यो है। केपी ओलीहरूलाई, यी नेताहरूलाई त्यो लाग्यो। अब आजदेखि त कपाल मालपानी भनेदेखि त सुरुमै लगानी रहेछ त। भनेपछि तपाईँले नबिकेको मान्छे को रहेछ संसारमा पैसामा? भनेपछि यस्ता मान्छेबाट देश चल्छ, यो मान्छेबाट त्यो हुन्छ भन्ने कुरो नि नसोच्नुहोस्।
भनेको बालेन्द्र शाह प्रधानमन्त्री बनाउने भनेर आज रासोपा घन्टी बजाउँदै देशभरि हिँडिरहेछ।
अर्का गाडी माल त बनाउनु नि, बनाउनु बनाउनु। मलाई धम्की आयो अहिले धम्की आयो त भोलि बालेनको टार्गेटमा दुर्गा प्रसाईं छ भनेर आयो, ठिक छ।
अहिले पनि के को धम्की आयो तपाईँलाई?
बालेन आयो भनेदेखि टार्गेटमा छ भनेदेखि थुनिउला, 5 वर्ष थुन्लान् उनको पालाभरि।
ए भनेको फेरि जेल पर्दै हुनुहुन्छ तपाईँ।
होइन होइन, ऊ आयो भने भन्नुको टार्गेटमा छ भनेर आउँछ, डर देखाउने, नबोलोस् भनेर।
तर दुर्गा सर सुन्नुहोस् न, चर्चा हुने गर्छ नि, जसले धेरै विरोध गर्छ ऊ उसैको सबैभन्दा ठुलो समर्थक या उसैको मित्र हुन्छ भन्ने चर्चा छ।
अहिले यस्तो यस्तो
बालेन र तपाईँको कतै सेटिङ त छैन?
मेरो केही पनि सेटिङ छैन। मैले बालेनको कुरो मन नपरेको कुरो के हो भनेदेखि सुरुदेखि उसले भन्ने एउटा गर्ने अर्को। उसले इन्टरभ्यू के दिएको छ एउटा इन्टरभ्यू भन्दाखेरि मान्छेका घरहरू यसरी उठाउनु हुँदैन, त्यो उठायो भने त्यो मुआब्जा दिनुपर्छ भने कतिवटाको बालेनले भत्काए, कसैले मुआब्जा पाए? भत्काउने मात्रै काम गर्छ, जहाँ भत्काएको छ त्यहीँ इँटाको थुप्रो छ, त्यसलाई सोरेको छैन हो। बिचरा एउटा गरिबको छोराछोरीले नि आमाहरूले, बुढी आमाहरूले फुटपाथमा बसेर मकै पोलेर खाने बेच्न पाएनन्, पेट पाल्छु भन्दा पेट पाल्न पाएनन्। आज बालेनको कारणले के भएको छ तपाईँलाई थाहा छ? यो फुटपाथमा मकै पोल्ने, फुटपाथमा यसो सुपारी बेच्ने, के बेच्ने के बेच्ने महिलाहरू आज तपाईँलाई थाहा छ कोठामा देह व्यापार गरेर पेट पाल्नु परेको छ, किस्ता बुझाउनु परेको छ, आज त्यो स्थितिमा पुर्याएको छ।
तर चर्चा हुन्छ दुर्गा सर, चर्चा हुन्छ के भन्दा हिजोको दिनमा केपी ओली र प्रचण्डलाई मार्सी चामल खुवाउने दुर्गा प्रसाईं, अब के दुर्गा प्रसाईले बालेन र रविलाई मार्सी चामल खुवाउँदैछन् त?
सरकार भनेको त्यस्तो हुन्न होइन, यस्तो हुन्छ। मेरा मुद्दा उनीहरूले स्वीकारे, हिन्दू अधिराज्य, राज संस्था, लघुवित्त पीडितका ऋण मेरा छन् नि, मेरा मुद्दा स्वीकारे भने म तयार छु, म तयार छु।
तयार हुनुहुन्छ। त्यसो भए त यो निर्वाचन हुन दिनु पर्यो, निर्वाचनलाई अगाडि बढ्न दिनु पर्यो। निर्वाचन बिथोल्न चाहिँ दुर्गा प्रसाईं किन लागिरहेछ भन्ने चर्चा छ।
होइन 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 होइन, उनीहरूले अहिलेदेखि स्वीकारेर जानु पऱ्यो।
ठिक छ, अहिले स्वीकार
भनेको तपाईँको मुद्दा यिनीहरूले स्वीकार गर्छन् भने रवि बालेनहरूले अब सरकारमा आउँछौँ भनेकाहरूले
होइन, हाम्रो मुद्दालाई स्वीकारेर दुर्गा प्रसाईले उठाएको मुद्दा ठिक हो, हामी सरकारमा पुगेपछि गर्छौँ भनेर हामीलाई कमिटमेन्ट दिन्छन् भनेदेखि किन हामीले नस्वीकार्नुपर्ने कारण छैन नि।
फेरि पनि मेरो प्रश्न त्यही हो कि राजसंस्थाको मुद्दा बोकेर तपाईँ फ्लोरमा निस्किएको 79 साल फागुन 1 गते सायद त्यहाँबाट चर्को रूपमा लागिरहनु भएको छ, तर तपाईँको भनाइअनुसार र बोलीअनुसार एकै वर्षमा राजा आउँछन् या राजा आइहाल्छन् भन्ने पटक पटक वक्तव्य आयो, तर तपाईँ पटक पटक चुक्नुभयो, किन चुक्नुभयो, कहाँ कहाँ चुक्नुभयो त्यो त भन्नुहोस् न।
होइन, त्यस्तो हुन्छ, त्यस्तो हुन्छ। हेर्नुहोस्, माओवादी जनयुद्ध पश्चिमाहरूले चलाएको, 2007 सालमा काङ्ग्रेसको उत्पत्ति बिपीलाई गराएको, पश्चिमाहरूले गराएको।
तपाईँले ढिला बुझ्नुभयो।
मैले त बुझेपछि त ठोकेँ नि त। 6 सालमा कम्युनिस्टको उत्पत्ति गराएको, 2007 सालमा प्रजातन्त्र ल्याएर नि त्यतिखेर संविधान सभाको निर्वाचन गराएर नि 7 सालमै हिन्दू राष्ट्र र राष्ट्र संस्था फ्याँक्न खोजेको त 62 साल लाग्यो त्यत्र शक्ति राष्ट्रलाई त म त एउटा दुर्गा प्रसाईं यार। 62 सालमा अन्तरिम वर्ष 64 सालमा अन्तरिम संविधान जारी गरेर राष्ट्र संस्था र हिन्दू राष्ट्र फ्याँकेको होइन। र म आज तपाईँलाई एउटा कुरो भन्दैछु, जब यिनीहरूले हिन्दू राष्ट्र फ्याँके 72मा आएर संविधान संशोधन गरे नि, गरायो नि पश्चिमाले, आज त्यसको असर केपी ओली भिर घरको न घाटको धोबीका कुत्ता भए हो कि होइन, भिरको चिचिन्डो उँधो न उँभो भए हो कि होइन।
भन्नुहोस्, के झापामा अब कसको हुन्छ त,
अरे जोसुकैको होस्, शेरबहादुर देउपाको हालत त्यो भयो, आरजी देउपाको हालत त्यो भयो, गगनहरूको हालत एकछिन, अब तपाईँको यो पार्टीको हालत के हुन्छ? र अर्को कुरो के भन्दैछु भनेदेखि नि, भारतका एकजना मान्छेले मलाई फोन गरेको थियो, मैले उहाँलाई के भन्ने थाहा छ भनेको राम्रै मान्छेले,
के भन्नु
यो लडाइँ भनेको हाम्रो लडाइँ होइन, यहाँ त राजनीतिक लडाइँ हुँदैछ अहिले, भोलि पर्सि यहाँ गोला बारुदको लडाइँ हुन्छ तपाईँहरूको लागि, यो गोला स्टक गर्ने ठाउँ हो, एयरपोर्ट हो, नेपालमा बम होइन, यसको असर त भारतलाई हो, चाइनालाई हो, हामीलाई के हो, हामी त यसै खरानी
भनेको बम पड्किन्छ नेपालमा अब त्यसो भए। तपाईँको र भारतको सम्बन्ध राम्रो थियो, तर किन सम्बन्ध बिग्रियो?
होइन। राम्रो मैले उनीहरू बिग्रेको छैन सम्बन्ध त मेरो जहिले नराम्रो किन छ, मैले भारतबाट सामान ल्याउनुपर्छ, हस्पिटलको सामान ल्याउनुपर्छ, ऊ ल्याउनुपर्छ, भारतीय एकछिन
तर दुर्गाजी चर्चा हुन्छ तपाईँ भारतसँग पनि चुक्नुभयो।
चुकेको छैन होइन, यस्तो यस्तो मेरो स्वार्थ छैन, स्वार्थ नभएको मान्छे चुके पनि केही फरक पर्दैन, नचुके पनि केही फरक पर्दैन। तपाईँलाई मैले के भने नि, उहाँहरूलाई मैले के भन्ने थाहा छ, तपाईँहरू हिजो राजा महाराजाको गुलाम हुनुहुन्थ्यो, बिचमा ब्रिटिसको गुलाम हुनुभयो, अब पश्चिमाको युरोप अमेरिकाको फेरि गुलाम हुनुहुन्छ। गुलाम आखिर गुलामै हुने रहेछ जहिले पनि, गुलामबाट माथि उठ्न सक्दो रहेछ। मैले त्यही भन्ने, त्यसले गर्दा सोच्नुहोस्, भेजा खोल्नुहोस् भन्दै थियो क्या मैले, भेजा खोल्नुहोस्। यो लडाइँ हाम्रो लागि लडेको लडाइँ होइन। तपाईँलाई म आज एउटा कुरा बुझाउँछु, संसारमा सबैभन्दा 7वटा महादेश छ, एउटा महादेशमा मान्छे छैन, 6वटा महादेशमा मान्छे छन्, त्यसमा पनि एउटै महादेशमा 65% मान्छे छन्, त्यो भनेको एसिया महादेश। त्यसमा पनि उदाउँदै गरेको भारतमा 1.5 अरब पपुलेसन, चाइना 1.5 अरब पपुलेसन, 3 अरब, यो एसियामा हो नि त मान्छे धेर। कन्ज्युमर यहाँ छ, व्यापार यहाँ छ, व्यवसाय यहाँ छ। एउटा कुरो, यो सबै कुरा कन्ट्रोलमा लिनको लागि तपाईँको त्यो भयो। र म आज एउटा कुरो भन्दैछु, यो देशमा अगर चुनाव भएर उनीहरूले भनेअनुसारको काम भयो भने नि, मदुरोलाई जसरी भेनेजुएलाबाट लग्यो नि, नरेन्द्र मोदीलाई नि नेपाल ल्याउँछन् टिपेर। यो कुरा बुझ्नुहोस्, यो कुरा हो यहाँ हाम्रो लागि राजनीतिक होइन, यो मान्छेले बुझ्नु पर्यो। त्यसले गर्दाखेरि
त्यसो भए नेपालमा आज खेलिरहेको प्रमुख तत्त्वहरू को को हुन्?
युरोप अमेरिका पुरै खेलेको छ नि, को खेलेको छ? युरोपियन युनियनको घरमा बसे होइन, सुशीला कार्कीहरू हेरे होइन, कसले कनकमणि दीक्षित कसको मान्छे हुन्? सुशीला कार्की, ऊ कल्याण श्रेष्ठहरू कसको मान्छे हुन्? तपाईँको चाहिँ नि अमित शाह सेतो पार्टीको, उहाँ हेर्नुहोस् त, जेनजी आन्दोलनबाट ठिक्क ताने होइन, एउटी केटी ताने होइन, एक दुईजना मान्छे तानेर लगे होइन, केन्द्रीय सदस्य उता बनाएर कुदाए होइन, सबै तयारी गरेको होइन। अरू जेनजी त त्यो मर्ने जेनजीलाई थाहा नै छैन किन मरियो।
जेनजीबाट मन्त्री भए बबलु गुप्ता,
ऊ जेनजी हो, ऊ त हिजो महेश बस्नेतको हनुमान हो,
बबलु गुप्ता एमाले हुन्, खुङखार।
एमालेको खुङखार होइन। तपाईँले एउटा कुरो के बुझ्नुभएको छ भने, बुझ्नुहोस् भनेदेखि
भनेको अहिलेको सरकार पनि कङ्ग्रेस, एमाले, अहिलेको नेकपा यिनीहरूकै सरकार हो, भनेको नयाँ सरकार होइन। कसरी भन्नुहुन्छ तपाईँ यो?
जेनजी आन्दोलनको मुभमेन्टको मेन मकसद के थियो भने यो पुरानोहरूलाई विस्थापित गर्ने र नयाँलाई स्थापित गर्ने, यिनीहरूलाई विस्थापित गरेर यिनीहरूलाई स्थापित गर्ने हो।
त्यति मात्रै हो। त्यो गर्नको लागि 84को चुनाव 82मा गराउने हो। र तपाईँलाई म एउटा कुरा भन्छु, आज अचम्मको कुरा त बिहा गर्नुपर्ने छोराको बिहा गर्ने बेला आयो, बाउ केटी हेर्दै गयो, केटी मन परेपछि बाउले नै बिहा गरे जस्तो भयो क्या। यहाँ चारजना मन्त्री, जगदीश खरेल, के अरे महावीर पुन, बब्लु गुप्ता, कुलमान घिसिङ, यिनीहरू त निर्वाचन गराउन गएका हुन् नि त। यिनले त निर्वाचन गराएर जिम्मा लाउनु पर्ने होइन, भनेको छोरालाई केटी खोज्न जाने मान्छे पनि नि त यिनीहरू त। केटी खोजेर बिहा गराइदिएर लगन गाँठो गराइदिएर नि ल गरी खा भनेर घर जिम्मा लगाइदिनु पर्ने हो नि त। यिनले आफै बिहा गर्ने भएर अहिले लाग्यो अब फेरि बाटो। भनेपछि
मन्त्रीको कुरा गर्दै गर्दा तपाईँ पनि जङ्गी अड्डा पुग्नु भएको थियो, आर्मीले बोलायो, तपाईँलाई प्रधानमन्त्रीको अफर गर्यो भन्ने समाचारका ठुला ठुला हेडलाइनहरू आए, तर तपाईँ त्यहाँ पनि चुक्नुभयो, प्रधानमन्त्री बन्न सक्नु भएन।
म चुके होइन, म प्रधानमन्त्री हुन लायकको मान्छे होइन,
त्यस्तो भन्न मिल्छ?
होइन म प्रधानमन्त्री हुने मान्छे होइन।
तपाईँ के भन्ने मान्छे?
म एउटा कुरो तपाईँलाई आज म प्रश्न पार्छु, म सर्वहारा वर्ग भुइँ मान्छेको मसिया हुँ, आवाजविहीनको आवाज उठाउने मान्छे हो।
आज प्रश्न पार्दिनु न त।
जो आओस् यो देशमा,
देशमा विषम परिस्थिति भएको बेला सेनाले तपाईँलाई बन्नुहोस् भनेर यदि अफर गरेको भए बन्दिनँ भन्न मिल्छ?
एक होइन, मलाई अफर गरे हो, डिप स्टेटका मान्छे मानेनन्, सत्य हो।
सत्य हो कि होइन? आज प्रश्न पारिदिनुहोस्।
मैले
नेपालको सेना कसले चलाउँदो रहेछ त्यसो भए?
नेपालको सेना त बुझ्नुभयो त। यो संसारमा नि तपाईँले कसको विश्वास, न सेनाको विश्वास गर्नुहोस्, न पुलिसको विश्वास गर्नुहुन्छ, न अदालतको विश्वास गर्नुहुन्छ, न अख्तियारको, न निर्वाचन आयोगको, न सरकारको। यो सबै कुरा ठिक थियो भने नि राजा रानी मर्दै मर्दैन थियो नि दरबारभित्र। राजा रानी कहाँ मर्थे?
भनेको नेपालमा विश्वास गर्न लायक कोही छैन।
को रहेछ त? अनि दुर्गा प्रसाईले त्यसलाई पनि दिएको घोच्यो, त्यसलाई पनि दिएको घोच्यो, छन् जम्मै त्यस्तै त। कलेजै डिप स्टेटले लिइसकेको रहेछ। ग्लोबल कलेज छ नि त्यो गोल्डन गेट कलेज, जम्मै विद्यार्थीहरू त जम्मै अहिले सबै युरोपियन युनियन र त्यो American youth council, British council, youth council, भारतीय युथ काउन्सिल, काउन्सिलले ट्रेनिङ दिँदो रहेछ र अनि त्यहाँबाट आफूलाई चाहिने नेता यहीँ चलाउँदो रहेछ। अनि किन अमेरिका चाहियो यहाँ, किन चाहियो भारत?
भनेको नेपालभित्र अमेरिका अलरेडी छ, भारत अलरेडी छ,
अलरेडी छ। अनि रवि लामिछाने, स्वर्णिम वाग्ले, गगन थापा, बालेन शाह को हुन् त? को हुन्?
यो देशका नेताहरू।
को देशका नेता? हिजो प्रचण्ड, केपी ओलीहरू थिए।
तर जनताहरूले त उहाँहरूलाई नै पत्याइरहेछन् आजको दिनमा पनि।
तपाईँलाई एउटा थाहा छ?
कारण के हो?
अब एकछिन बुझ्दैछन्। जब तपाईँको चाहिँ नि 2058 साल जेठ 19 गते हाम्रा प्यारा राजा रानीको जुन दरबार हत्याकाण्ड भयो नि, राजा ज्ञानेन्द्रलाई लगायो नि, तर आज कसले गराएको रहेछ बुझियो होइन? अब पनि बुझ्दैनन् यी भात खान्छन् कि के खान्छन् यी जनताले। बाबुराम भट्टराई लिडर है, प्रज्वल शमशेर जबडा त्यतिखेरको सेनाले राजा मर्दाखेरि, परमाधिपति मर्दाखेरि नि हाम्रो त्यो सुरक्षा होइन भने कसको सुरक्षा लिन्छ अरे?
कुनै बेला तपाईँको पनि नेता।
आज सेनाको चित्त दुख्छ क्या, न सिमाना जोगाउन सकेको छ सेनाले, न राजदरबार जोगाउन सक्यो, न देशलाई आज सङ्कट परेको बेलामा नि न सङ्कटकाल लगाएर नि यो देश जोगाउन सक्यो।
तपाईँ देशको मुद्दा बोकेर यति खरो र चर्को रूपमा हिँडिरहनु भएको छ, तर तपाईँको कुरा कसैले पत्याउनै तयार छैनन्, किन?
किन पत्याउँदैन? किन पत्याएको छैन?
खै त राजसंस्थाको मुद्दा बोकेर यस्तो तरिकाले अगाडि बढिरहनु भएको छ, आजसम्म तपाईँको मुद्दा स्थापित हुन सकेको छैन।
किन पत्याएको छैन? होइन, ठिक छ त, होइन, स्थापित समय लाग्छ। मैले अघि
तपाईँ जेलभित्र हुँदा 100जना सडकमा निस्किँदैनन्, तपाईँ बाहिर हुँदाखेरि हजारौँजना लाखौँजना आउँछन्, कारण के हो?
होइन होइन एकछिन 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 एकछिन, त्यो सबै कुराको समय आउँछ, सबै कुराको। हिजो त्यही राजा हो नि, दरबारबाट निस्केर जाँदाखेरि राजा ज्ञानेन्द्र छिन्, 65 सालमा निस्केर जाँदाखेरि नि भाइ कोही निस्क्यो एकजना सडकमा निस्केन। त्यो राजाले नि गएर यसो रुने ठाउँ पाएन। आज त्यही राजा होइनन्, कहीँ गएर उभिँदाखेरि लाखौँ मान्छे भिड हुने ठाउँ देखियो होइन? पर्सि जनकपुरमा हेर्नुहोस् न,
भनेको यो सबै माहौल बनाउनु तपाईँ नै हो।
होइन माहौल हेर्नुहोस्। 79 साल फागुन 1 गतेभन्दा उता जतिखेर मैले राजालाई लिएर दियो बालेँ नि पानसमा, त्योभन्दा अगाडि त राजा र हिन्दू धर्म बेचेर खायो नि त साथीहरूले। आज पनि बेचेर खाए। आज पनि हाम्रो साथीहरू स्वागत नेपालजी भन्नुभयो, सुरेन्द्र भण्डारीजीहरू हुनुभयो, राजेन्द्र लिङ्गदेन दाईहरू, अलमोस्ट राजा भन्ने मान्छेहरू, उहाँहरू मात्रै चुनावमा गएको थिएन। राप्रपा भने नि यो चुनाव हुँदैन थियो। यो चुनाव नहुनु भनेको राज संस्था स्थापित हुनु थियो है। र म एउटा कुरा भन्छु, आज काङ्ग्रेस पार्टीको, एमाले पार्टीको सबै नेपालको कम्युनिस्ट पार्टीको र खास गरेर भारत र चाइनाको नि अब राज संस्था ढाल हो, ढाल भनेको छहारी हो। पानी पर्दाखेरि छाता उड्छन् नि, एउटा छाता हो राज संस्था भनेको। हिन्दू धर्म भनेको अब बल्ल भारत र चाइनाले बुझ्दैछ।
भनेको अबको अवस्थामा यदि नेपालमा राज संस्था फर्काउनुको लागि कोही मित्र राष्ट्रले सहयोग गर्छन् भने स्वयं चाइना र भारतले।
गरेन भने उनीहरूकै देश सिद्धिन्छ। यो लडाइँ त उनीहरूलाई हो नि, हामीलाई हो र? यतिको प्रश्न कसले बोलिदिन्छ? मैले त बोलिदिएको छु, मैले त रिस्क लिएर बोलिदिएको है। तँलाई सिद्ध्याउला है, सिआइएहरू पुरै लागेका छन् त, सिआइए सेतो के केस यसमा नआउला, कुहिरे नै नआउला हान्नलाई, होइन कुहिरे नै त नआउला है।
डर लाग्दैन तपाईँलाई?
नेपाली नै आयो भने त्यसलाई 3 इन्च सर्ने गरिदिन्छु भनेर म पनि ठुलो छाती बनाएर बसेको।
अहिले पनि तयार हो तपाईँ?
म अहिले पनि तयार छु, तर मेरो देशमाथिको हमलामाथि चाहिँ नि मर्न तयार, झुक्न तयार छैन दुर्गा प्रसाईं। यो कुरा बुझ्दा हुन्छ सबैले।
त्यसो भए अब दुईटा धारको कुरा गरौँ, कङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टी एउटा धार, अर्को धार अहिले आएको राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका अरू दलहरू।
होइन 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 होइन, यस्तो यस्तो नेपाली कङ्ग्रेस अहिले जुन फुटाएर गगनलाई बनाइयो नि, गगन थापा र राजसभा भनेको चाहिँ नि एउटै पैसाको दुईटा पाटो हो।
अब यीमा के फरक पाउनुभयो? ए, गगन थापा र रवि लामिछाने
रवि लामिछाने एउटै पैसाको दुईटा पाटो हो, पाटा हुन्।
एक सिक्काका दुई पाटा, कसरी
होइन, तपाईँले भोलि पर्सि थाहा पाउनुहुन्छ।
भनिदिनुहोस् न, आज जनताले हेरिरहेका छन्।
होइन होइन होइन, अस्ति शेरबहादुर देउपाले गल्ती गरे, जो पहिला सुरुबुरु गरेको बेलामा सुरुमै कारवाही गरेको थियो भने विशेष महाधिवेशन हुँदैन थियो, त्यतिखेरै मान्छे आउट हुन्थ्यो, राजसभामा जान्थ्यो। यस्तो थियो नि त। हिजो गोविन्द केसीलाई बोकेको बेलाको त काङ्ग्रेसबाट गगन थापा र विश्वप्रकाश शर्मा हुन् नि त, एमालेबाट योगेश भट्टराईहरू हुन्, माओवादीबाट गिरिराजमणि पोखरेलहरू हुन्, बुझ्नुभयो? डिप स्टेटका मान्छे हुन् यिनीहरू। यहाँ स्वास्थ्य शिक्षा हुनु हुँदैन भन्ने, त्यही गोविन्द केसीलाई बोक्ने मान्छे र त्यही माइती घर मण्डलामा यसो रङ छ्यापेर होइन मिन्स हुने प्याडको कुरा गर्ने, होइन बलात्कारी हुँ भन्ने, नाच्ने, आँखामा पट्टी बान्ने तिनै मान्छे त हुन् नि आज सबै सांसद हुने, टिकट काट्ने। कति 19 जना त पास्टरहरूले टिकट पाएछन् यसपालि। आएछ त कुरा।
आयो।
नेपालको हिस्ट्रीमा योपल्ट साँच्चै चुनाव भयो भने सबैभन्दा बढी पास्टर, सबैभन्दा बढी क्रिस्चियन पास्टर संसदमा जाने भनेको यही पालि हो।
तपाईँले सबैलाई यसरी आरोप लगाउन मिल्छ?
किन म त प्रमाणसहित, किन यिनीहरू को हुन्?
को?
जस्तै हिजो एउटा हाम्रो बालनजीकै कुरा गरौँ न, एक वर्षसम्म बाबुआमा मरेको एक वर्षसम्म नि मन्दिर जानु हुँदैन, जुठो हुन्छ।
तर उनीहरूको कल्चरमा मिल्छ अरे।
होइन त्यो फोकटे कुरा हो, हिन्दू कल्चरमा त्यो मिल्दैन। जे भन्दा पनि त भयो नि त, जे भन्दा पनि भयो।
भनेको बालेन्द्र शाहले पाथिभरा दर्शन गर्नु ठिक होइन, पाथिभराको अपमान हो।
गर्नु भनेको त्यो अपमान गरेको, अपमान गरेको। तपाईँले के बुझ्नुहोस् भने नि, कल्चर भनेर पशुपतिमा जुत्ता लगाएर जान मिल्दैन नि त। उनीहरूको कल्चर मेरो कल्चर हो भनेर नि एकछिन हो भनेर जुत्ता त टाउकोमा हाल्दैन, जुत्ता त जुत्तै हो नि।
अब नेपाली
एकछिन, कल्चर भनेको हिन्दू कल्चर भनेको एउटै हो, मन्दिर भनेको एउटै हो। कुरा भयो, बुझ्नुभयो? भनेपछि त्यो त हामी सम्पूर्ण हिन्दू धर्मावलम्बी छन् नि। जस्तो उसले गएर मन्दिर ढोगेका छन्, ती मूर्तिहरू हामीले विराजमान गराएका मूर्ति हुन्, बुझ्नुभयो? पूर्वका पाथिभराका मूर्ति कसले विराजमान गराएका सोध्नुहोस् त।
राम्रै भइरहेछ, तपाईँले विराजमान गराउनु भयो, उनीहरू ढोगिरहेछन्
एकछिन एकछिन ढोगिरहेछन् एकछिन। तपाईँलाई म एउटा कुरा के भन्छु भने हामी पनि धर्म मान्छौँ, हुँदैन, तर कल्चर त एउटै हो नि त, मान्नुपर्छ नि त, अर्कालाई चित्त दुख्ने काम गर्नु हुँदैन नि।
कि भगवान् तेरो र मेरो भन्ने हुन्छ र?
त्यसले गर्दाखेरि हेर्नुहोस्, यसको अब्जस उसैले बेहोर्नुपर्छ, जस्तो कर्म गर्छ त्यसैले पाउने हो।
त्यसो भए जनतामा जाउँ थोरै। नेपाली जनताहरू चाहिँ कहाँ चुके आजको दिनसम्म? कहाँबाट बिग्रिएको नेपालको
नेपाली जनताहरू दुईवटा कुरा, एउटा मासु भातमा बिके, मासु भातमा चुके।
मार्ग मासुभातमा? यो इलेक्सनमा पनि मासुभातको खेल हुनसक्छ?
अब यो इलेक्सनमा त सोसियल मिडियाको खेल भइरहेछ अनि पैसाको खेल हुन्छ, मासु भातको हुँदैन अहिले। अहिले त के हुन्छ भने अपग्रेड भइसक्यो, उनीहरूले सोसियल मिडियाबाट पैसा पठाइदिन्छन्, क्युआर कोडबाट पैसा पठाइदिन्छन्, त्यही हुन्छ।
अपग्रेड भइसक्यो।
अब
त्यसमा तपाईँले इलेक्सन हुँदैन, हुन दिन्नौ भनिरहनु भएको छ, फेरि अब इलेक्सनको तयारी तीव्र भइरहेछ। इलेक्सन भयो भने अब सबैभन्दा ठुलो दल कुन दल बन्न सक्छ?
होइन, यो भन्ने स्थिति छैन अहिले। अब अहिले सोसियल मिडियाले त राजसभालाई देखाएको छ, त्यस पछाडि काङ्ग्रेस, त्यस पछाडि एमालेलाई देखाएको छ सोसियल मिडियाले।
डाटा एनालाइसिस
डाटा एनालाइसिस त यिनीहरूको जम्मै फेक हुन्छ नि।
रियल होइन?
जस्तो रियल हो भने तपाईँ एउटा कुरा मान्नुहुन्छ, तपाईँलाई आफैलाई विश्वास लाग्छ।
भन्नुहोस् न कुन कुरा हो?
संसारमा सबैभन्दा पपुलर मान्छे को हो अहिलेको?
अहिलेको लाइक फलो यताउति हेर्ने भन्दा बालेन्द्र शाह देखिन्छन्।
आज संसारको
बालेन्द्र शाहको जति लाइक त अरूको खासै देखिँदैन।
छैन। भनेपछि क्रिस्टिनो रोनाल्डो भन्दा पनि अगाडिदेखि होइन, भनेपछि क्रिस्टिनो रोनाल्डोको त्यत्रो रहेछ फलोवर्स, उसले ट्विट गर्दाखेरि 10,000 लाइक हुन्छ, त्यो पनि 2 दिनमा। बालेनले चाहिँ यसो हाल्दाखेरि
बालेन त अब इन्टरनेसनल हिरो भइसक्यो। अब
सोसियल मिडियाले बनाएको के गर्छ भने नि, कुनै पनि देश सक्नु छ भने त्यहाँ मेगासिसी पुरस्कार दिन्छ, नोबेल पुरस्कार दिन्छ, शान्ति पुरस्कार दिन्छ, त्यहाँबाट प्रधानमन्त्री बनाउँछ, सोसियल मिडियाले हाइप लिन्छ, सबै गर्छ र नि।
कङ्ग्रेस एमाले माओवादीलाई यति वर्ष हेऱ्यौँ, अब एकचोटि रासोपालाई हेरौँ। 5 वर्ष दिउँ न उनीहरूलाई, काम गरेनन् भने 5 वर्ष पछाडि कुरा गरौँ।
होइन, तपाईँले एउटा कुरो, रवि लामिछानेहरू नयाँ पार्टी आएकै हो नि त, होइन? के रहेछ रवि लामिछानेहरूमा? के गरे त? के गरे?
20-21 सिट आएर हामीले काम गर्न सकेनौँ भने
जे आए पनि यिनीहरूले गर्न सक्दैन, यिनीहरूको मालिकै बाहिर छ,
अब एकचोटि बहुमत चाहियो भनिरहेका छन्।
होइन? त्यस पछाडि विदेशी सेना आउँछ यहाँ, गाजा हुँदैछ यो देश,
किन जनतालाई पटक पटक भड्काउने, उत्तेजित गराउने काम गरिरहनु भएको छ तपाईँ भन्ने आरोप छ जनताको।
होइन? भोलि पर्सि आएपछि थाहा पाउँछन्, आएपछि थाहा पाउँछन्। नभए यत्रो साह्रो नि विदेशी चलखेल किन हुन्छ त? संसारमा नहुने, अरू अरू देशमा हुँदैन, यहीँ मात्रै किन हुन्छ? के हो त कारण? के हो त कारण? अघि मैले भनिनँ, भारतलाई कसरी कन्ट्रोल गर्ने, चाइनालाई कसरी कन्ट्रोल गर्ने,
तपाईँले आन्दोलन गर्छु भनिरहनु भएको छ। यदि आन्दोलन भयो भने तपाईँले भनेअनुसार यति बेला नेपालमा यदि अमेरिका र युरोप खेलिरहेको हो भने तपाईँले गरेको आन्दोलनको कुनै औचित्य हुन्छ?
होइन? तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने नि, सधैँभरि उनीहरूको चल्दैन नि त। भारतले पनि एउटा कुरो बुझ्नु पऱ्यो, भारत पनि नि, भारतको पनि एउटा तब्का छ नि, र पश्चिमासँग बिकेको, पैसामा बिकेको र छ नि, तिनीहरूकै कारणले आज भारत सिद्धिँदैछ। भारतले बुझ्नुपर्ने कुरा, नरेन्द्र मोदीले बुझ्नुपर्ने कुरा, अमित शाहले बुझ्नुपर्ने कुरा, कुरा बुझ्नुभयो कि भएन? केही छन् यहाँ चुनाव होगा भन्ने रगै एजेन्टहरू छन् यहाँ।
त्यसो भए आजको लडाइँ भनेको भारत र इन्डियाको हो।
आजको लडाइँ भनेको भारत र इन्डियाको बीजेपी र काङ्ग्रेसको असर नि यहाँ परिरहेछ। कुरो बुझ्नुभयो कि? यो चिजले अझै 26 जनवरी 2026 10 डिसेम्बरसम्म यिनीहरूको अझै अलिकति रहेको मान्छे छ क्या पहिलाको, त्यो गएपछि मात्रै अनि त्यहाँबाट भारत पनि अघि बढ्छ राम्रोसँगले। बुझ्नुभयो? विदेशीहरू नि तपाईँको बाजा बजाएर आउँदैन नि त,
तपाईँले आन्दोलन गर्दा पटक पटक सोधिने प्रश्न, लाखौँ करोडौँ पैसा खर्च गर्छ दुर्गा प्रसाईले, स्रोत के हो भन्छन्।
त खोजुन् न। उसको त कमल मालपानीको भेटियो, मेरो भेटाउन् न त। गाडी कहाँबाट ल्यायो होइन? ऊ त्यहाँ सुरज वैद्यकोबाट ल्याएको, टोयोटाकोबाट, कसको नाममा छ त्यो पनि हेरुन्।
जस्तो अहिले नयाँ आउनेहरूको बाउ बाहिर छ भन्दै गर्दा तपाईँको नि के बाउ बाहिर त छैन?
मेरो छैन, मेरो आफ्नो कमाइ हो।
यदि आन्दोलन गर्नुभयो भने अब कसरी अगाडि जानुहुन्छ?
होइन, हामीलाई यस्तो छ, आन्दोलन के छ भन्दाखेरि हामीले फागुन 1 गतेको आन्दोलन घोषणा गरेका छौँ। हामीलाई बिचमा 12 बुँदे सहमति गरेका छ प्रधानमन्त्रीले, सहमति गर्छु भनेको छ, क्याबिनेटबाट पास गर्छु भनेको छ, अस्ति सहमति गरेका छ होइन, सञ्चार मन्त्रीज्यू हामी बसेर प्रधानमन्त्रीको रोबरमा। अब क्याबिनेटबाट पास गरेर लागू गर्ने भनेको छ। उहाँले क्याबिनेटबाट पास गरेर लागू गर्नु भएन भने फागुन 1 गतेदेखि आन्दोलन हुन्छ। यिनीहरूका चुनाव होस् कि सेना परिचालन गरून् होइन, सबैजना दोकान बन्द हुन्छ, गाडी कुद्दैन, कसरी चुनाव हुन्छ?
सत्ता उनीहरूकै, शक्ति उनीहरूकै, शासन उनीहरूकै, सबै उनीहरूको।
होइन, त्यो त हिजो केपी ओलीको पनि थियो त, एकैछिनमा गयो त
2-4 हजार मान्छे सडकमा निकालेर तपाईँले भनेअनुसारको आन्दोलन त हुँदैन।
होइन। हिजो कति
भारत, तपाईँले पटक पटक भारतको कुरा गरिरहनु भएको छ। भारत त नेपालमा अघि पनि आफै भन्नुभयो भारतले राजा चाहँदैन, भारतले त रिपब्लिक हिन्दू राष्ट्र चाहन्छ।
भारतको एकछिन आज पनि अब भारतलाई बाँच्नको लागि पनि राजा चाहिन्छ। यो देशमा राजा छैन भने भारत 9 टुक्रा हुन्छ, ठोकुवा हो।
ठोकुवा तपाईँको
आजको 20 वर्ष पछाडि 9 टुक्रा हुन्छ।
भनेको भारतलाई 9 टुक्रा पार्ने दुर्गा प्रसाईं।
ल होइन नि, मैले कसरी पार्ने भनेको, भारतलाई 9 टुक्रा पार्ने योजना सहित आएका हुन् नि त। अरे यार, तपाईँको यहाँ गोरो मान्छे चाहिन्छ, उनीहरूका मान्छे हुन् यिनीहरू सबै दलाल हुन्। जस्तो बङ्गलादेशको राष्ट्रपति छ नि अहिलेको प्रधान इनुस प्रधानमन्त्री, लघुवित्त सहकारी गाउँमा फैलाएर अनि मेगासिसी पुरस्कार पायो, त्यस पछाडि नोबेल पुरस्कार पायो, त्यस पछाडि अहिले प्रधानमन्त्री पायो, प्रधानमन्त्री सँगसँगै अमेरिकन सेना आयो होइन। यहाँ पनि त्यही हो। सन्दुक रुइतलाई के दिए? मेगा सिसी दिए, सबै कुरा दिए। अब यो देशमा राष्ट्रपति 3जना मध्ये एकजना हुन्छ, लेखेर राख्नुहोस् आज, रेकर्डेड।
रेकर्डेड छ।
एक नम्बर आजै भन्दैछु, यो यिनीहरू चुनाव भयो भने र यिनीहरूले जिते भने अबका राष्ट्रपति बाबुराम भट्टराई 1, सन्दुक रुइत 2, सुशीला कार्की 3 र उपराष्ट्रपति कुमार बेन भन्ने मान्छे।
अबका राष्ट्रपतिहरू, ए उपराष्ट्रपति,
हो तयारी छ।
पुरै तयारी भइसक्यो। तपाईँसँग प्रमाण छ?
तेरिका यो रेकर्ड गरेर राख्नु न, यिनीहरूको तयारी हो। कुरो बुझ्नुहोस्,
तपाईँसँग यी सूचनाहरू कहाँबाट आउँछन्?
भोलि पर्सि थाहा पाइहाल्नुहुन्छ नि
ह्याकर र तपाईँको सम्बन्ध के हो?
को ह्याकर भनेको।
एउटा भिडियो आइरहेको छ अहिले दुर्गा प्रसाईसँग डिल गरेको भन्ने, यो पनि आज प्रश्न पार्दैन जनतालाई।
होइन होइन, यस्तो हो, जेनजी आन्दोलन पश्चात 10 दिन पछाडि मसँग त्यो केटो आयो मेरोमा, एकजना भाइले लिएर आयो, म त चिन्दिनँ थिएँ। अनि त्यसले के भन्यो भने दाइ यो जेनजी मुभमेन्ट हामीले चलाएको, 78,000 फेक आइडी हामीले चलाएको, यो त्यो सबै हामीले चलाएको सोसियल मिडिया होइन। अनि यो इन्डेक्स कि के भन्दो रहेछ नि, के अरे त्यो इन के अरे इन आइएन इनडेप्थ कि के भन्दो रहेछ नि, इनडेक कि के अरे
इनडेप्थ स्टोरी भन्नुहोस्, अगाडि बढ्नुहोस्।
त्यो हामीले चलाएको, सोसियल मिडिया चलाउँछौँ दाइ, हामीलाई त धोका दियो बालेनले, अब हामी तपाईँको मङ्सिर 7को आन्दोलनलाई सहयोग गर्छौँ भनेपछि मैले ठिक छ, हाम्रो लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडितका कुरा हुन् होइन, सोसियल मिडियाबाट गरौँ, हामी एक्टिभ हौँ भनेर हामीले सोसियल मिडिया चलाउने कुरो गरेको। मुद्दा हाम्रा ती हुन्, ती मुद्दा
तपाईँ त्यति सजिलै चिन्दै नचिने मान्छेसँग तपाईँ किन चुकिरहनु भएको छ पटक पटक?
होइन होइन होइन, यस्तो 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 जस्तो नि गौरव भाइ, तपाईँसँग मेरो चिनजान छ, तपाईँले नयाँ मान्छे लिएर आएर यो मान्छे चाहिँ यस्तो राम्रो भनेपछि त मैले कुरा गर्छु नि, यस्तो यस्तो भनेपछि कुरा गरियो,
भनेको आजको दिनसम्म दुर्गा प्रसाईलाई फसाउने आफ्नै मान्छे हुन्,
कुरा गरियो। अब भरे गएर चाहिँ म जेल परेँ, म जेल परेपछि उसले के भन्छ, हामीले ह्याक गऱ्यौँ त्यो भने, ह्याक गरेर के गरेर त, ल ल मैले ह्याक गरेर के गर्नु लगाएँ त, केही छैन। अब अहिले मलाई ब्ल्याकमेल गरिरहेछ,
तपाईँलाई बाहिर निकाल्नको लागि ह्याक गरेको।
मलाई उसले उसको कारणले म बाहिर निस्केको होइन, सर्वोच्च अदालतको आदेशले निस्केको बाहिर। त्यतिखेर निर्वाचन आयोगको ह्याक गऱ्यो भने त निर्वाचन आयोगले नि ह्याक भएको छैन भनेर चिठी लेखो। अब अहिले त्यो केटो मलाई ब्ल्याकमेल गरिरहेछ, उताबाट पैसा पठाइदिनु पऱ्यो, यताबाट पैसा पठाइदिनु पऱ्यो, म त जापानै फर्किन्छु, म लपडामा पस्दिनँ, मलाई धेरै मान्छेले बोके भनेर खबर पठाइरहेछ अरू अरू मान्छेसँग।
के भनेर?
भनेपछि
के नाम हो उसको?
त्यसको नाम सन्देश भन्ने केटो हो, सन्देश भन्ने केटो हो।
सन्देश।
त्यसले गर्दाखेरि त्यो केटो अब भनौँ न, अब पहिला चाइनिजको काण्डमा पनि जेल परेको रहेछ है।
तपाईँले ब्याकग्राउन्ड हिस्ट्री केही पनि नहेरिकन किन काम गर्नुभयो त?
ए मेरा भाइ, त्यो ल्याउने मान्छेले राम्रो मान्छे, सोसियल मिडिया चलाउने मान्छे भनेर ल्याएपछि, तपाईँले ल्याएपछि अब नि उहाँलाई के डिग्री लगाएर हेर्नु त, अब त चेत पर्छ नि त।
अब त चेत पस्यो होला नि त। अनि
त्यहाँबाट अहिले मैले कोहीसँग पनि कुरा गर्दाखेरि मोबाइल पढाइ राख्छु भनेपछि सुरुकै दिनमा त्यसले मोबाइल खिचेर हिँड्दो रहेछ भनेपछि त्यो कुन दिमागको मान्छे हो? त्यो क्रिमिनल हो नि त, त्यो चाहिँ क्रिमिनल हो, म होइन, त्यो अपराधी हो, म होइन। कुरो बुझ्नु भएन? त्यसले गर्दाखेरि त्यतिखेर बोलेका कुरा है नि, यसरी बोलियो नि त, नर्मल्ली बोलेको कुरा टेप गरेर बसिरहेको छ भनेपछि त्यो अपराधी हो कि होइन? त्यसलाई चाहिँ कारवाही हुनुपर्ने हो, किन टेप गरिस् भनेर। अनि यो एउटा मिडियाले भेटाएछ फेरि पुरै अपरेसन खोजेको खोजे, अनि त्यो उसले भन्छ त्यही गर्छ, गरिराख घुमाइराख भनेर भन्ने मैले।
नेपालमा त माफिया चलाउने नै दुर्गा प्रसाईं हो भन्ने सम्म कुरा आइसक्यो।
कुन माफिया छ र नेपालमा? को छ माफिया? कोही
त्यही त माफियाको सरदार तपाईँ हो रे।
होइन, को छ माफिया चाहिँ छ को? अनि सरदार हुनुपर्ने खोइ
त्यही त ह्याक गर्ने, ह्याक गर्न लगाउने, आन्दोलन गर्न लगाउने, ढुङ्गा मुढा हान्ने, घर जलाउन लगाउने, यो सबै गर्ने दुर्गा प्रसाईं हो भनेर आरोप लगाउनेहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ आजको दिनमा?
होइन। एकछिन, 23 र 24 को आन्दोलन
तपाईँमाथि प्रश्नै प्रश्न छ नि त, होइन?
अनि प्रश्न त जम्मै माथि हुन्छन्, तर हरेक प्रश्नको जवाब म दिन्छु, प्रश्नै प्रश्न भएर पनि केही फरक पर्दैन।
जेनजी आन्दोलनको कुरा गरिहाल्नुभयो। जेनजी आन्दोलनमा भदौ 23 र 24मा यति धेरै ठुलो विध्वंस भयो, नरसंहार भयो। तपाईँको चैतमै तपाईँको कब्जा गर्ने नीति थियो। जेनजी आन्दोलनमा पनि दुर्गा प्रसाईं प्रत्यक्ष रूपमा जोडिएको छ भनेर आरोप लगाइरहेको छ। आजको दिनमा प्रश्न पारिदिनु ल।
जेनजी आन्दोलनमा म कहाँबाट जोडिएँ? मलाई त बालेनले नआउनु भनेको, म त जेएनजीको घाइते भेट्न पनि गइनँ, किन लफडामा फस्ने भनेर, किनभने उद्देश्य नै अर्कै थियो। मैले त सेप्टेम्बर 23 3मै मलाई थाहा थियो उद्देश्य 84को चुनाव 82मा गरेर बालेनलाई प्रधानमन्त्री बनाउने हो, सुशीला कार्कीहरूलाई सत्तामा लगेर भन्ने त मैले भनेकै थिएँ नि, त्यही पुग्यो होइन अहिले।
भनेको तपाईँले भनेअनुसार यो सबै स्क्रिप्टबाट चलिरहेछ होइन?
स्क्रिप्टबाट चलेको।
यसको राइटर को हो त?
यसको सबैभन्दा ठुलो उद्देश्य भनेको अबको 20 वर्ष पछाडि
तपाईँले यत्रो आरोप लाउँदै गर्दा स्क्रिप्ट हो भन्दै गर्दा राइटर को हो थाहा छ तपाईँलाई?
यसको राइटर भनेको डिप स्टेट हो।
डिप स्टेटबाट चलिरह्यो। के अबको तपाईँको यो तरिकाले अगाडि बढ्यो भने निर्वाचनको औचित्य पनि छैन र यो निर्वाचनले काम पनि गर्दैन भन्ने तपाईँले पटक पटक सुन्नुहोस् न, पटक पटक आरोप लगाइरहनु भएको छ, तर सरकारसँग तपाईँको पटक पटक भेटवार्ता किन भइरहेछ त्यसो भए?
यो एकछिन, यहाँ सुन्नु, यहाँ सुन्नु, यो निर्वाचन भनेको नेपाली जनतालाई चाहिएको छैन हो। अहिले सोध्नुहोस् है, चाहिएको छैन, सर्वे गरौँ न,
तपाईँको देखाउने र चपाउने दाँत त फरक छैन नि।
होइन छैन। यो निर्वाचन विदेशीलाई चाहिएको छ। किन यो निर्वाचन चाहिएको छ भन्दाखेरि अन्ततको त चाइना र इन्डियालाई हान्नलाई, अरू कुरा के, सिम्पल कुरा हो, सिम्पल।
भनेको यो निर्वाचन भइसके पछाडि पनि देशमा स्थिरता आउँदैन।
आउँदैन।
किन आउँदैन?
अनि यिनीहरूले जे अनुसार गर्न खोज्छन् हुँदैन, गर्न दिँदैन नि त, छिमेकी मुलुकले गर्न दिँदैन, ए खबरदार भनिहाल्छ।
अब दुई तिहाई ल्याउँछौँ भनिरहेको छ घन्टीले रासोपाले,
अनि दुई तिहाई ल्याएर के गर्ने, के देशका मान्छे निकालेर खेद्न मिल्दैन होला?
प्रधानमन्त्री उनीहरूकै, गृहमन्त्री उनीहरूकै भन्छ।
एकछिन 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 बनेर के गर्ने, अनि जसलाई पायो त्यसलाई समाउन मिल्दैन होला, अदालतले छोडिहाल्छ। के चाहिँ हुन्छ? के दुई तिहाई भएका थिएन? 2015 सालमा दुई तिहाई थिएन? 2052 सालमा गिर्जा पालामा दुई तिहाई थिएन? प्रचण्डका पालामा दुई तिहाई थिएन?
अब राष्ट्र
हिजो अस्ति केपी ओलीका पालामा दुई तिहाई थिएन? बालेनहरू आएर के गर्नु, 3 महिनामा यो सरकार गिराइदिन्छ,
ए बालेन प्रधानमन्त्री भएको 3 महिनामा सरकार चैट कसले गर्छ त्यो
चैट हुन्छ, हेर्दै जानु 3 देखि 6 महिना। अरे यहाँभित्र कस्तो छ खेल तपाईँले के बुझ्नु भएको छ?
भनिदिनुहोस् न आज जनतालाई थाहा भएको कुरा प्रष्ट।
भनेको कुरा मानेनन् भने मार,
जनताको मसिया दुर्गा प्रसाईं हो भने आज जनतालाई प्रष्ट पारिदिनुहोस्।
जसले चलाएको यिनीहरूलाई त्यसले मार्छ।
जसले चलायो, जसले प्रधानमन्त्री बनायो उसले सिद्धाउनु पर्ने चाहिँ किन?
अनि जसले बनायो के शेरबहादुरलाई उसले छोडिदिएपछि कुटै खाएन। साधारण नेतालाई पनि हेलिकप्टरमा लग्यो, शेरबहादुरलाई घरमै कुटै खुवाएनन्, शेरबहादुर र शेरबहादुरको श्रीमतीलाई। कुरो बुझ्नु भएन? उसलाई चाहिन्जेल प्रयोग गर्छन्, उनीहरू प्रयोग भए। अब उनीहरूलाई फ्याँक्ने बेलामा, नयाँ ल्याउने बेलामा बिचको उसमा उनीहरूलाई थन्क्याए।
अब तपाईँले भनेको राज संस्थाको मुद्दा चाहिँ सकिएको हो,
राज संस्थाको मुद्दा चाहिँ अब आवश्यकता पर्दै आयो क्या। तपाईँलाई एक दिन शेरबहादुर देउपाले राज संस्था चाहियो भनेर बोल्छन्। काङ्ग्रेसको 90% मान्छेले, काङ्ग्रेसको एमालेको 90%, एमालेको 70% मान्छेले नि केही दिनमा बोल्नै पर्छ।
राज संस्था चाहियो भनेर,
राज संस्था दुर्गा प्रसाईले उठाएको आवाज ठिक हो, दुर्गा प्रसाईको माग पुरा गर भनेर भन्नुपर्छ।
कारण के?
हेर्दै जानु न, मैले अघि सेटिङ गरेको होइन, मैले अघि भने नि, नभए यिनीहरू बाँच्दैन।
तपाईँले सेटिङ गरिसक्नुभयो,
यो सबै दल नेपाली नागरिक र भारत र चाइनाको छहारी भनेको नि, बाहिरी आक्रमण हुँदाखेरि छहारी भनेको नि त्यही राज संस्था र हिन्दू राज्य हो। यति बुझ्नुहोस्। जसरी राजालाई यिनीहरूले खेदे नि, आज जसरी राजालाई खेदे नि, 18 वर्ष पछाडि यिनीहरू खेदिनु पर्यो होइन।
अबको तपाईँको रणनीति चाहिँ के हो?
राजा त आफै गाडी चलाएर जानुभयो, यिनीहरूको हालत के भयो?
तपाईँको रणनीति चाहिँ के हो अब?
मेरो रणनीति केही पनि छैन, सिम्पल कुरा, सिम्पल कुरा छ।
भनेको राज त्यही त राज संस्थाको मुद्दा तपाईँले भनेअनुसार काङ्ग्रेस, एमाले र अहिलेको नेकपाले नै बोक्छ, अब उनीहरूले राजा फर्काउँछन् भन्ने तपाईँको कुरा हो।
अहिले चुनाव हुनु हुन मेरो कुरा त्यही हो।
कसरी?
होइन, काङ्ग्रेसभित्रका राष्ट्रवादी शक्ति छन् जसलाई देशको माया लाग्छ नि, एमालेभित्र पनि देशको माया गर्ने मान्छे छन् है, छन् नि त। र हामी सबै मिलेर, राष्ट्रवादी मिलेर एक ठाउँमा आएर अहिले चुनाव होइन, अहिले चुनाव होइन, अहिले पहिला फर्स्टमा सर्वदलपक्षीय सरकार बनाऊ, सर्वपक्षीय, दलीय पनि होइन, सर्वपक्षीय सरकार बनाऊ। अस्ति प्रधानमन्त्रीसँग हामीले एग्रिमेन्ट गरेका छ, संविधान संशोधन आयोग गठन गरौँ र कुन कुन कुरामा संविधान संशोधन गर्ने हो, संविधान संशोधन गरेर अन्तरिम संविधान जारी गरौँ। अन्तरिम संविधानमा राज संस्था र हिन्दू राज्य राखौँ र राजालाई ठाउँमा राखौँ, राष्ट्रपतिको ठाउँमा राजालाई राखौँ भनौँ न मेन ठाउँमा, र राजालाई केही अधिकार दिउँ, कस्ता कस्ता अधिकार दिने, कस्ता कस्ता नदिने दिउँ, र भनौँ राज संस्था, सेरेमोनियल किङ राज संस्था राखौँ, अनि त्यस पछाडि चुनावमा जाउँ, देशले शान्ति पाउँछ।
त्यसो अबको राजाको हो
अबको राजा अहिले जो छ घुम्दै हुनुहुन्छ उहाँ नै हो नि।
ज्ञानेन्द्र शाह। तपाईँले त पारस सरकारलाई राजा बनाउँछु भनेर लागिरहनु भएको थियो बिचमा त।
होइन होइन, म पारस सरकारलाई राजा बनाउँछु भनेर मैले कहिले भनिनँ पनि, म त्यसरी भन्दिनँ पनि। राजा ज्ञानेन्द्र नै अहिले बाँचिन्जेल उहाँ हुनुहुन्छ।
पछिल्लो समय तपाईँको निर्मल निवासमा भेटघाट भएको छ कि छैन?
छैन छैन छैन,
छैन। जस्तो अबको अवस्थामा चाहिँ राज संस्थाको मुद्दा राप्रपाले भनिहाल्नु भयो, राप्रपा त सरकारमा जाने भयो।
होइन होइन, राप्रपाले त राज संस्थाको मुद्दा त अब योपल्ट आएर त क्लियर भयो त। यत्रो राजा चाहियो भनेर हामी सडकमा छौँ, राजेन्द्र दाईहरू चुनावमा जानुभयो, उहाँ के भन्नुहुन्छ? त्यति त त्यति स्वागत पनि जानुभयो क्या, उहाँहरू सदनबाट लड्ने अरे है, सदनबाट लड्ने, तपाईँ सडकबाट लड्ने भन्नुभयो मलाई।
सडकबाट त तपाईँले सक्नु भएन।
होइन होइन, सदनबाट पनि त उहाँहरूले जित्न सक्नुहुन्न नि। राज संस्था ल्याउने भनेको नि एउटा सडक हो, एउटा जनमत सङ्ग्रह हो, हो कि होइन?
जनमत सङ्ग्रहको सम्भव छ अहिलेको अवस्थामा?
अब जन्म एकछिन एउटा म भन्दैछु त, एउटा सर्वपक्षीय सरकार हो, उहाँले संविधान संशोधन हो, त्यसमा त मैले पुर्याइसकेँ त। प्रधानमन्त्रीले 18 वर्ष पछाडि नि संविधान संशोधन आयोग गठन गरेर संविधान संशोधन गर्ने भनेर साइन गरिरहेको छ नि त। भनेपछि त्यहाँ पुग्यो नि त कुरो त।
तपाईँको सरकारसँग पछिल्लो समय पटक पटक भेटवार्ता भइरहेछ प्रधानमन्त्रीज्यूसँग, कि के के संवाद भइरहेछ?
अहिले त मेरो कसैसँग भेट पनि भएको छैन, केही संवाद पनि भएको छैन।
अन्तिम संवाद के थियो?
अन्तिम संवाद उहाँले के भन्नुहुन्थ्यो भने यो देशमा राज संस्था र हिन्दू राज्य रहन्छ भने दुर्गा, मैले अब यो त केपी ओली, प्रचण्ड यो अरूलाई भन्ने कुरो भएन, शेरबहादुरहरू अरू अरू दललाई भन्ने कुरो भएन, रविहरूलाई होइन।
भनेको सुशीला कार्कीको पनि आज चाहना राज संस्था हो,
नारायण हिटीमा राजा नै चाहिन्छ, राजै सुहाउँदो रहेछ नारायण हिटीमा भनेको, र धर्मै चाहिने रहेछ, रहन्छ भनेदेखि सिद्धिने रहेछ भनेर त उहाँले त्यो दुर्गाको मूर्ति ढोएको हो।
प्रधानमन्त्रीज्यूले तपाईँसँग भन्नुभएको।
म पनि हिन्दूको छोरी हो, हिन्दू चाहिने रहेछ भनेर। क्रिस्चियन भनेको चाहिँ नि बनाउने हो क्या, हिन्दू भनेको जन्मिने हो क्या।
अब यो अन्यल छ नि जुन देशमा,
तपाईँलाई म भन्दैछु त, क्रिस्चियन भनेको बनाउने हो क्या पैसा दिएर, हिन्दू भनेको जन्मिने हो, सम्झ्यो होइन?
क्रिस्चियनको घरमा क्रिस्चियन जन्मिन्न।
त्यो बनाएको क्रिस्चियन हो नि त, हिन्दू भनेको जन्मिएको हुन्छ
वसुधैव कुटुम्बकम, सबै धर्म एक त हो नि, होइन?
होइन? हामीले धर्म फेर्नुपर्छ भनेर अब धर्म किनेर हिँडेको छैनौँ नि, धर्मलाई किनबेच गर्ने होइन। पैसा दिएर धर्म परिवर्तन भनेको त धर्म किनेको हो नि त, त्यस्तो धर्मको विश्वास गरेर हिँड्ने। हामीले हिन्दू धर्म मा लाग भनेर पैसा दिन्छौँ, दिँदैनौँ नि।
नेपालमा धर्मको जुन यो विग्रह आयो, धर्मान्तरणको धन्दा चल्यो, यो कहिलेदेखि चल्यो?
चलायो।
यो तीव्र रूपमा चलेको कहिलेदेखि हो?
यो तीव्र रूपमा चलेको जब राजा महेन्द्रको हत्या गरियो र नयाँ शिक्षा हालियो, त्यस पछाडि गर्दै गर्दै 46 साल पछाडि बिस्तारो गर्दै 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 58 सालमा राजा वीरेन्द्रको हत्या पछाडि यो 62-63देखि यता चाहिँ 28,000 चाहिँ चर्च छ हो नेपालमा, 28,000 चर्च छ, 7,000 त मस्जिद छन्,
यो कसले जन्मायो? कसले जन्मायो?
होइन?
त्यही त, कसले जन्मायो? यो चर्चहरू जन्माउने को हो?
सबै डिप स्टेट।
भनेको तपाईँले भन्न खोजेको नेपालमा अब राजसंस्था र हिन्दू राज्य स्थापना भएन भने नेपाल देश रहँदैन भन्ने तपाईँले पटक पटक बोल्दै आउनु भएको छ।
नेपाल देश रहला, भूगोल रहला, नेपाली रहँदैन।
त्यही त, अबको यो अन्यलताबाट बाहिर निस्किने बाटो के हो?
भूगोल रहन्छ त्यो पनि नेपाल भनेर रहँदैन।
जनताले चुकाइको महसुस कहाँनिर गर्नुपर्ने हो?
यहाँ सुन्नु न, भूगोल एक सेकेन्ड, यहाँ सुन्नु न, भूगोल कसरी रहन्छ तपाईँलाई थाहा छ? डिप स्टेटको कब्जामा रहन्छ र यहाँ झन्डा फेरिन्छ, भूगोल रहन्छ, झन्डा फेरिन्छ, डिप स्टेटका हवाईजहाज आउँछन् यहाँ, लडाकु विमानहरू
के सूर्यचन्द्रको झन्डा रहँदैन?
रहँदैन। झन्डा पनि फेर्ने कुरा छ भन्ने कुरो सुनिँदैछ।
त्यही त, अब यसलाई पार लगाउनको लागि यो अन्यलताबाट बाहिर निस्के,
मैले सुनेको कुरो झन्डा पनि फेर्ने कुरो हुँदैछ अरे यिनीहरूको।
त्यही त, यसबाट बाहिर निस्किनको लागि अब के गर्नुपर्छ ल भन्नुहोस्।
यस होइन, जनतालाई त मैले भनिरहेको छु पटक पटक, तपाईँहरू भात खानुहुन्छ भने अहिले पनि भन्छु ठाडो शब्दमा, भोट हाल्न नजानुहोस्, तपाईँहरूको अधिकार त्यति छ, बहिष्कार गर्नुहोस्।
जनतालाई तपाईँको सुझाव के छ अहिले हेरिरहेका जनतालाई? चुनाव हुन नदिने?
म चुनाव विरोधी होइन, तर तपाईँको अधिकार प्रयोग गर्नुहोस्। देश अहिले रोएको छ, देशलाई तपाईँहरूको आवश्यक छ, चुनावमा गएर भोट हालेर देशलाई सिद्ध्याउने काम नगर्नुहोस्, तपाईँहरूलाई पाप लाग्छ।
भनेको यसपालि जसले भोट हाल्छ उसले देशलाई सिद्धाउनको लागि आफ्नो मत दिन्छ। त्यसो भए तपाईँको भनाइअनुसार
होइन, सबै विदेशी, एकछिन, सबै विदेशी छन्
सारा देश चुनावमा रमाइरहेको छ, सारा देशले चुनाव खोजिरहेछ।
कहाँ र? एउटा काम गरौँ न, एउटा काम गरौँ, ल चुनावले खोजेको छैन, एकातिर बालेन प्रधानमन्त्री खोजेको नि, एकातिर धर्मनिरपेक्ष चुनाव, धर्मनिरपेक्ष चुनाव बालेन प्रधानमन्त्री भनेर हाल्नुहोस् एकातिर फोटो, एकातिर चुनाव चाहिँदैन हिन्दू अधिराज्य र राज संस्था अहिले चुनाव चाहिँदैन भनेर फोटो राखेर त्यहाँको दुर्गा प्रसाईको भनेर राख्नुहोस्।
एकातिर ट्याक्क फोटो, त्यहाँ दुर्गा प्रसाईको फोटो।
उहाँलाई भावी प्रधानमन्त्री भनेर राख्नुहोस्, मलाई प्रधानमन्त्री राख्नु पर्दैन, म प्रधानमन्त्री होइन।
कुनै बेलामा त यो देश हाँक्नको लागि दुर्गा प्रसाईं चाहिन्छ, यो देशको जङ्गबहादुर मै हो भने त हजुर हो नि त।
होइन प्रधानमन्त्री एकछिन, प्रधानमन्त्री एकछिन हुनै पर्दैन क्या। तपाईँलाई थाहा छ, कर्म गर फलको आश नगर। भगवान् कृष्णको नाममा केही थियो तर सब संसार भगवान् कृष्णको थियो। कुरो बुझ्या हो? आँखा चिम्म गर्नुहोस् त एकछिन, संसार आफ्नो हुन्छ। आँखा खोलेर हेरेपछि त्यति पेरी पेरी मात्रै आफ्नो हुन्छ। आँखा चिम्म गरेर सम्झिने गर्नुहोस् क्या, संसार हाम्रै हो, नेपाल हाम्रै हो। तर राखिदिनु न आज तपाईँले पोल गर्नुहोस् है, ल गर्नुहुन्छ होइन, अनि त्यसबाटै छुट्टिन्छ नि, पोल गर्नुहोस् ल। आज एकातिर धर्म, हिन्दू धर्मसहित राज संस्थासहित दुर्गा प्रसाईं है, अनि अर्कोतर्फ धर्मनिरपेक्ष अनि चुनाव नगर्ने भनेर, अनि त्यस पछाडि यता राखिदिनुहोस् त चुनाव भनेर धर्मनिरपेक्ष राखिदिनुहोस् त।
अर्कोतर्फ बालेन शाह, त्यसमा तपाईँको धेरै मत आउँछ।
त्यही हो त होइन, जनमत सङ्ग्रह भनेको त्यही हो, जनताको मत, अहङ्कार होइन, अहङ्कार होइन।
यो विश्वास हो कि अहङ्कार हो? भनेको अबको अवस्थामा तपाईँले भने जस्तो चुनाव भयो भने देश अन्यलमा जान्छ, भाँड भैलोमा जान्छ, चुनाव हुन दिनुहुन्न भन्ने तपाईँको धारणा हो।
2004 सालदेखिको योजना अनुसार 78 वर्षमा यो ठाउँमा ल्यायो क्या पश्चिमाहरूले, र यो पश्चिमाहरूको अन्तिम खेल हो। फेरि यो खेलमा तपाईँको चाहिँ हामीले देश बचाउन सक्यौँ भने नि सधैँलाई पश्चिमाहरू ब्याक हुन्छ, सधैँलाई शान्ति हुन्छ, यति कुरा बुझ्नुहोस्।
अन्तिम अन्तिममा पनि छौँ। तपाईँले जनतालाई आजको दिनमा भन्न चाहेको र अबको दिनमा जनताले गर्नुपर्ने एउटा इलेक्सनको कुरा त गरिहाल्नुभयो, किनकि देश चुनावमा होमिएको छ भने अहिलेको चुनाव हुन दिनुपर्छ भन्ने पक्षमा सबै नेपालीहरू हुनुपर्छ भन्ने हाम्रो मत हो। तपाईँको आफ्नो मत आफ्नो ठाउँमा छ। र अबको दिनमा तपाईँले जनतालाई दिन खोजिरहेको सुझाव चाहिँ के हो, र यदि तपाईँले भनेअनुसारको आन्दोलन यदि सडकमा तपाईँ निस्किने हो भने तपाईँ कुन तरिकाले निस्किँदै हुनुहुन्छ? अबको दिनमा दुर्गा प्रसाईं के गर्दैछ त?
होइन, यस्तो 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 यस्तो
दुर्गा प्रसाईको बाटो के हो त? मार्ग के हो त? जनताले खोजिरहेका छन्।
होइन, यस्तो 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 मैले जति पनि उठाएँ, लघुवित्त पीडित, सहकारी पीडित, सर्वहारा वर्ग, भुइँ मान्छे, सुकुम्बासी, दलित, आदिवासी, जनजाति, यिनै उत्पीडनमा परेका मान्छेको कुरो उठाएँ। ब्याङ्क पीडित, मध्यमवर्गीय व्यवसायी होइन, विदेशमा जाने मान्छे, विदेशमा अलपत्र परेका मान्छे, विदेशका जेलमा परेका मान्छेहरूको एजेन्डा उठाएँ। उहाँहरूको एजेन्डा के छ? उहाँहरूको एजेन्डा के छ? एउटा फुटपाथबाट लातल
त्यही त, तपाईँ जनमत सङ्ग्रह जनमत सङ्ग्रह भन्नुहुन्छ, चुनाव जनमत होइन।
होइन, त्यो त गर्न दिनु पर्थ्यो नि त, दिएन नि त। मैले भन्न खोजेको नि, म आज एउटा कुरो भन्दैछु तपाईँको टिभीबाट स्पष्ट, हामीले सर्वहारा वर्ग र भुइँ मान्छेको उत्पीडन वर्ग र देशको राष्ट्रको कुरो उठाएका छौँ। आज राष्ट्र सङ्कटमा छ, राष्ट्र जोगाउने अभियानमा सबै लागौँ, राजादेखि सबै लागौँ। अहिलेको आवश्यकता चुनाव होइन, पहिला राज संस्था स्थापित गर्नको लागि सर्वपक्षीय सरकार बनाउँ, संविधान संशोधन गरौँ, अन्तरिम संविधान बनाउँ र अनि चुनावमा जाउँ। त्यस पछाडि म पनि लड्छु, अनि त्यस पछाडिको प्रधानमन्त्री हुने इच्छा छ भने, तर कमसेकम देश बचाउँ, भूगोल बचाउँ भन्दै म सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहन्छु भने मेरो अरू कुरा केही छैन, सिम्पल कुरा छ।
चुनावको पक्षमा तपाईँ पनि हुनुहुन्छ, तर अहिलेको यथास्थितिमा भयो भने त्यसको पक्षमा छैन।
म यो स्थितिमा भयो भने योभन्दा ठुलो द्वन्द्व, योभन्दा ठुलो रक्तपात होला, एक महिना दुई महिना उनीहरू
ए भनेको चुनाव भयो भने रक्तपात द्वन्द्व हुन्छ,
हुन्छ होइन, चुनाव पछाडिको परिणाम हेर्नु होला
के हुन्छ?
कस्तो खालको हुन्छ। केपी ओलीले चलाएको होइन, सेना पुलिस नै होइनन्, अदालत त्यही हो नि। के गर्छन् यिनीहरूले, के गर्छन्?
त्यो बुथ कब्जा हुन्छ फेरि पनि पहिला जस्तो?
होइन, बुथ कब्जाको कुरो छोडिदिनु ल, चुनाव भयो अरे, जिते अरे, आए अरे, गर्छन् के? के छ अरे यहाँ? कसको आलुबारी गोड्छन् अरे? भएका मान्छे कोही गए, व्यापार व्यवसाय चल्दैन। ल यो व्यवस्थामा अहिले चुनाव भएर बालेनहरू प्रधानमन्त्री भएर आयो भने नि आमा कसम भनिदिनु, अझै आधी व्यापारीले देश छोड्छन्, आधी व्यापारीले अझै।
किन झन्
ब्याङ्कको पैसा कहीँ लगानी हुँदैन, अब रेमिटेन्स आउँछ, केही पनि हुँदैन।
नयाँ आएपछि आशा भरोसा झन् थपिएला, विदेशका व्यापारी नेपाल आउलान्, निराशा थप्ने काम किन गरिरहनु भएको छ?
ए बाबा, यहाँ फुटपाथबाट व्यापारी हटाउने को?
गरिब खेद्ने को? सर्वहारा वर्ग भुइँ मान्छे खेद्ने को?
व्यापार त सटरमा गर्ने हो, फुटपाथमा हो र।
होइन, एकछिन एकछिन। अनि त्यो भएपछि फुटघातको कारणले सटर बन्द भयो हो। यो त्यति सजिलो छैन क्या। फेसबुकमा बनाए जस्तो नि छैन, रङ्गीचङ्गी कुरा गरेर हुँदैन क्या।
ए, फेसबुककै प्रधानमन्त्री भयो जस्तो रियलमा हुन गाह्रो छ।
भएर चलाउन चाहिँ नि, चलाउन तपाईँलाई म भनिदिउँ, 12 खरब रुपियाँ पैसा ब्याङ्कमा पुग्यो, लगानी योग्य पैसा। अब 3 खर्ब छपियोस्, ब्याङ्क सबै ढल्छ, हेर्दै जानुहोस्।
हस् त, यहाँको सान्दर्भिक र महत्त्वपूर्ण समयको लागि धन्यवाद। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा तपाईँहरूको हातमा मताधिकार छ, अहिले भर्खर तपाईँहरूको हातमा अधिकार आएको छ, विचार गर्नुहोस्। चुनावमा जानु भनेको नि तपाईँहरूले आफूले आफ्नै आमा मार्ने काम गर्दै हुनुहुन्छ। देश भनेको आमा हो, आमा धेर रोगी छिन्, अब यिनलाई नमारौँ, यिनलाई जोगाउँ। जोगाउने हो भने चुनावमा नजानुहोस्, कोही पनि, कोही पनि चुनावमा नजानुहोस्। बक्सा खाली आउन् न, बक्सा खाली आउन्, के बिग्रिन्छ? देशले खोजेको त्यो आज बक्सा खाली खोजेको छ देशले। हस्, नमस्ते।
धन्यवाद, नमस्कार।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।